नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार सिक्किम राज्यमा नवनिर्मित पहिलो विमान अड्डाको विधिवत उद्घाटन गरे। प्रधानमन्त्रीले देशकै सबैभन्दा समुद्र तलदेखि चौथो उच्च स्थलमा सिक्किमको पाकिममा निर्माण गरेको विमानस्थलको दिउँसो ठिक 10:10 उद्घाटन गरेपछि अब हिमाली राज्य सिक्किम पनि देशका अन्य राज्यहरूसँग हवाई मार्गसँग पनि जोडिन पुगेको छ। यसभन्दा अघि पूर्व निर्धारित कार्यक्रम अनुसार 23 सेप्टेम्बरकै दिनमा यसको उद्घाटन गरिने कार्यक्रम रहे तापनि प्रधानमन्त्री नरेन्द्र मोदीको निजी कतिपय कारणवश आज गरियो। तथापि प्रधानमन्त्री 23 सेप्टेम्बरको अपराह्न लगभग 4 बजे सिक्किम कठोर सुरक्षाबीच आइपुगेका थिए। तिनलाई सिक्किममा सिक्किम राज्यका राज्यपाल गंगा प्रसाद, मुख्यमन्त्री पवन चामलिङ, केन्द्रीय मन्त्री जितेन्द्र सिंह लगायत अन्य मन्त्रीगण एवं विशिष्ट प्रशासनिक अधिकारीहरूको उपस्थितिमा भव्य रूपमा स्वागत जनाइयो। आइतबार एक रात सिक्किमको राजभवनमा बिताएपछि प्रधानमन्त्री नरेन्द्र मोदी सोमबार बिहान राजभवनबाट कठोर सुरक्षा व्यवस्थाबीच हेलिपेडको निम्ति प्रस्थान गरे अनि त्यसपछि त्यहाँबाट तिनी सोझै पाकिममा नवनिर्मित देशकै 100औं हवाई अड्डाको उद्घाटन गर्न पुगेका थिए। यस अवसरमा पनि प्रधानमन्त्रीलाई सिक्किम राज्य सरकारको प्रशासनिक पदाधिकारीहरू लगायत सर्वसाधारण जनताले अति भव्य रूपमा स्वागत जनाए। दार्जिलिङ पहाडमा पर्यटकहरूको आगमनलाई प्राथमिकता दिँदै राज्य सरकार र जीटीए विभागले संयुक्त रूपमा रहेर पर्यटन परियोजनाहरू तयार भइरहेको छ। उक्त परियोजनामा केही मानिसहरूले व्यक्तिगत रूपमा पनि लगानी लगाइने भएको बताइएको छ। जीटीए अध्यक्ष विनय तामाङले बताए अनुसार दार्जिलिङको जामुनीमा भइरहेको परियोजनामा लगभग 50 करोड रुपियाँ खर्च गरिएको छ। यसको साथै त्यहाँ एउटा निको पार्क बनाउने विषयमा पनि परियोजना रहेको छ। उक्त परियोजनाहरूको विषयमा राज्यका पर्यटन मन्त्री गौतम देवसँग पनि बैठक गरिसकेको साथै अब चाँडै नै फेरि उच्च स्तरीय बैठक गरिने विनय तामाङले जनाएका छन्। कालचिनीको चुवापारा ग्राम पञ्चायत बोर्ड गठनको प्रक्रिया सोमबार सुरु भयो। मोट 18 पञ्चायत सदस्यहरू रहेको चुवापारा ग्राम पञ्चायतमा 11 जना पञ्चायत सदस्यहरू तृणमूल निर्वाचित रहेका छन् भने 6 जना भाजपा निर्वाचित र 1 जना निर्दलीय रहेका छन्। सजिलैसित तृणमूलले बोर्ड गठन गर्ने निश्चितता रहे तापनि प्रधान पदको निम्ति तृणमूलभित्र हानाथापले गण्डागोल हुने परिस्थितिलाई मध्यनजर गरेर व्यापक पुलिस बल तैनात गरिएको छ। यता जयगाउँ 2 नम्बर ग्राम पञ्चायतमा पनि आज नै बोर्ड गठनको प्रक्रिया सुरु भएको छ। गोर्खा जनमुक्ति मोर्चाको कोर कमिटिको बैठक दार्जिलिङको जिमखाना हलमा आइतबार सम्पन्न भयो। उक्त बैठकमा गोजमुमोले लोकसभा चुनाव होस् अथवा अन्य कुनै चुनाव लड्न तयार रहेको बताएको छ। यसबाहेक भाजपाले आगामी 26 सेप्टेम्बरको दिन डाकेको बन्दलाई गोजमुमोले समर्थन नजनाउने घोषणा गरेको छ। दार्जिलिङ पहाडमा उक्त बन्दलाई पालन नगर्ने गोजमुमोले निर्णय लिएको छ।
गोर्खा जनमुक्ति मोर्चाले चुनाव चाहन्छ भन्ने कुरामा सबैको सहमति थियो र हामी चाँडोभन्दा चाँडो चुनाव गराउन चाहन्छु। कुनै पनि चुनावको लागि हामी तयार छौँ।
दार्जिलिङ सुके पोखरीको सिमाना बजार नारी कल्याण समाजको तत्वावधानमा सिमानावासीसँगै सम्पूर्ण प्राणीहरूको सुख शान्ति र समृद्धिको कामनामा तारादेवी डोलमा पूजा आयोजना गरियो। यहाँ स्थानीय सार्वजनिक भवनमा लामा छितेन तामाङको अगुवाईमा भएको उक्त कार्यक्रममा सिमाना तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको उपस्थिति रहेको थियो। समाज सभानेत्री पाल्मुर तामाङ, सचिव डोमा शेर्पा तथा अन्यले महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। दार्जिलिङको बिजनबारी क्षेत्रमा सुविधाजनक स्वास्थ्य संस्थान गोर्खा च्यारिटेबल अस्पतालको निर्माण गर्ने उद्देश्यमा अहिलेघरि पहाडको विभिन्न संस्थाहरूमा अन्तर्क्रियात्मक सभाको आयोजना भइरहेको छ। यसै अनुरूप कला संगमको आयोजनामा बिजनबारी सार्वजनिक भवनमा बिजनबारी तथा वरिपरिको विभिन्न संघ संस्थाहरूको विशेष उपस्थितिमा एउटा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरियो। कला संगम बिजनबारीका सभापति पूनम दर्नालको सभापतित्वमा भएको कार्यक्रममा च्यारिटेबल अस्पताल निर्माण समितिको सचिव सुरेन्द्र प्रधान, महासचिव बबिता मादेन र उपाध्यक्ष मधुसूदन थापा आदिको विशेष उपस्थिति थियो।
साथै यस बिजनबारी क्षेत्रदेखि यस गोर्खा च्यारिटेबल हस्पिटल बारेमा जिज्ञासा लिन आउनुभएका, बुझ्न आउनुभएका, भविष्य यसको के छ, यसको परिकल्पना के छ, यस बारेमा जान्न उत्सुक।
यसलाई हामीले सालबाडी र सुकनाको बीचमै स्थापित गर्नेछौँ र यो 250 बेडको हस्पिटलमा सम्पूर्ण हाम्रो गोर्खे डाक्टरहरू यसमा एभाइलेबल हुनुहुन्छ, उहाँहरू नै आएर गरिदिनुहुन्छ र यसलाई प्रचार प्रसार हजुरहरू सबैले जसले पनि आज यो प्रोग्राम हेरिरहनु भएको छ सबैलाई मेरो निवेदन कि तपाईँहरूले पनि यसलाई घर घरमा प्रत्येक व्यक्ति व्यक्तिमा यसलाई प्रचार गरिदिनुहोस् ताकि हामीलाई यसको सहयोग मिलोस् र सबैले खबर पाओस् कि अब भने यसरी 50%मै सिलगढीमा ट्रिटमेन्ट एभाइलेबल हुँदैछ।
र हामी साउथ जानु पर्दैन भन्ने यो सुसमाचार हजुरहरू सबैले नै यसलाई गाउँ गाउँमा, बस्ती बस्तीमा, प्रत्येक घरमा, प्रत्येक व्यक्तिमा पुर्याइदिने म आग्रह गर्दछु।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
गत विधानसभा सत्रमा संशोधन विधेयक पारित गरेर जमिन किनबेचको नयाँ कानून फिर्ता लिने राज्य सरकारको निर्णयलाई नवीन किरण प्रधानले जनता र प्रजातन्त्रको जित बताएका छन्। जोइन्ट एक्सन कमिटिका संयोजकको रूपमा आइतबार पत्रकारहरूसित कुराकानी गर्दै प्रधानले 7 जना दलबदलु विधायक विरुद्ध कानूनी लडाईँ लड्न विभिन्न संगठन मिलेर उक्त कमिटी गठन गरिएको बताए। त्यसै असुविधालाई ध्यानमा राखेर सरकारले 2 दिन अघि मात्र 2 दिवसीय विशेष विधानसभा सत्र डाकेर Sikkim Regulation of Land Transfer Bill pass गरी उक्त कानून फिर्ता गरेको छ। सिक्किममा जमिन किनबेच गर्न पनि जाति मिलाउनु पर्ने भन्दै उनले उक्त कानूनलाई एसडीएफ पार्टीको जातिवादी नीतिको पराकाष्ठा बताएका छन्। यसको साथै जातिवादी नीति लिएर नै एसडीएफ पार्टी 1994मा सत्तामा आएको पनि तिनले आरोप लगाएका छन्।
एमेन्डमेन्ट एक्ट 2018 यो एउटा सिक्किममा अहिलेसम्मको एउटा जातिवादीको अब एउटा जमिन पनि अब जात हेरेर किन्नुपर्ने अथवा बेच्नुपर्ने एउटा चरम स्थितिमा पुगेको, चरम सीमाको अब स्थितिमा पुगेको यो हामीले देख्यौँ र हामीले घोर विरोध जनाएको छौँ, जनाएको थियौँ, जनाएको छौँ। र 2 दिन अगाडि मात्रै सिक्किमको एसेम्ब्ली सेसनमा हामीले चाल पायौँ कि अब यो पर्टिकुलर एमेन्डमेन्ट एक्ट हट्यो। र यसलाई चाहिँ हामी के भन्नु चाहन्छौँ भनेर भन्दा समग्र रूपमा यो सिक्किमेको एउटा ठुलो जित भएको छ। हामी कटाक्ष गरेर भन्न चाहन्छौँ कि चामलिङ साहब एउटा जातिवादी नाराले आएको हो, यो सबैजनालाई अब दोमत छैन, यसमा कुनै एउटा दोहोऱ्याइ छैन है। अझै पनि उहाँले जातिवादी नीतिकै तहतमा चाहिँ अब समाजलाई अगाडि बढाउँदैछ है। यो जुन चाहिँ प्रकारले उहाँलाई अब करै लाग्यो, अब करै लागेर त अब यो रिपिल गर्नु पर्यो र जुन चाहिँ प्रकारको उहाँलाई रिपिल गर्नु पर्यो भनेर हामी यसमा चाहिँ के भन्न चाहन्छौँ भनेर भन्दा अब विशेष गरी सिक्किमको युवा आउने युवा पिँढी चाहिँ जातिवादी नारालाई र जातिवादी पोलिसीलाई चाहिँ हामी कदापि मान्दैनौँ।
दार्जिलिङको बिजनबारीमा संगठनलाई थप मजबुत बनाउँदै खण्डभरिका 23वटा ग्राम पञ्चायतहरूका कार्यकारिणी सदस्यहरूलाई लिएर तामाङ युवा संघ दार्जिलिङ पुल बिजनबारी खण्ड समितिको नव समिति गठन गरियो। दार्जिलिङ नगरपालिकाको नजिकसम्मका ग्राम पञ्चायतभरि युवा पदाधिकारीहरूको उपस्थितिमा भएको सभाले खण्ड स्तरीय युवा एकाइ गठन गर्यो, जसमा दुर्गा तामाङलाई सभापति, फिरोज तामाङलाई उपसभापति, राजकुमार तामाङलाई सचिव तथा मणिलाल तामाङलाई कोषाध्यक्षको भारसहित 11 सदस्य कार्यकारिणी समितिको गठन गरिएको छ। भुटानबाट छोडेको पानी हाथीनाला हुँदै बानरहाट इलाकाको घरहरूभित्र पसेर उक्त क्षेत्र जलमग्न भएको छ। उक्त घटनाले त्यस क्षेत्रमा आतंकको माहौल छाएको छ। बानरहाट क्षेत्रको बजार, master colony, doctor and sister colony, Chamorchi मोड, थाना पहाड लगायत अरू केही इलाकाहरू जलमग्न भएको छ। स्थानीय मानिसहरूले नेता, मन्त्री, विभागीय अधिकारीसँग भेट गरी उक्त समस्याबारे अवगत गराए तापनि हालसम्म कुनै प्रकारको पहल नगरेको बताएको छ। बानरहाट क्षेत्र जलमग्न भएकोले स्थानीय मानिसहरू, विद्यार्थी लगायत बिरामीहरूले निकै समस्या झेल्नु परेको छ। अखिल भारतीय गुरुङ तमु बौद्ध संघको अलिपुरद्वार जिल्ला कमिटिको पुनर्गठन आइतबार हाँसीमारा स्थित एङ्ग्लो स्कुल परिसरमा सम्पन्न भएको जानकारी अलिपुरद्वार संघको जिल्ला सभापति इन्द्रबहादुर गुरुङले दिएको छ। उक्त सभामा आज अलिपुरद्वार जिल्लाको विभिन्न खण्डहरूबाट तमु प्रतिनिधिहरू उपस्थित रहेको थियो भने अन्तमा सर्वसहमतिले संघको अलिपुरद्वार जिल्ला कमिटिको सभापति पदमा इन्द्रबहादुर गुरुङ, सहसभापति अशोक गुरुङ, सचिव जीवन गुरुङ, संयुक्त सचिव सञ्जीव गुरुङ, कोषाध्यक्ष किरण गुरुङ लगायत अन्यान्य सल्लाहकार र कार्यकारिणी सदस्यहरू चयन गरिएको संघको सचिव जीवन गुरुङले बताएको छ। आगामी दिनमा गुरुङ जातिको सामाजिक औ सांस्कृतिक विकासको निम्ति निर्वाचित पदाधिकारीहरूले काम गर्दै जाने प्रतिबद्धता जाहेर गरेको छ। मालदा शहरको सेन्ट जेभियर्स स्कुलमा स्थायी प्रिन्सिपल एवं परिचालना कमिटिको चुनावको दाबीमा अभिभावकहरूले स्कुलमा ताला झुन्डाएर उक्त परिसरको गेट अघि विक्षोभ प्रदर्शन गरेका छन्। यसका साथै अभिभावकहरूले उक्त स्कुलमा स्थायी प्रिन्सिपल एवं परिचालना कमिटिको निर्वाचन नभएको कारण 9 श्रेणीको छात्र छात्राहरूको आईसीएएस काउन्सिलमा रेजिस्ट्रेसन नभएको साथै आउँदो 2019मा परीक्षा दिने 10औं श्रेणीका विद्यार्थीहरूको रेजिस्ट्रेसन निश्चित नभएको पनि आरोप लगाएका छन्। अभिभावकहरूले चाँडै स्कुलको परिचालन कमिटिको चुनाव गर्ने साथै राज्यका शिक्षा मन्त्री पार्थो च्याटर्जीले पनि यस मामिलामा हस्तक्षेप गरिदिने माग पनि गरेका छन्। यसका साथै उक्त समस्याको समाधान नभएसम्म स्कुलमा ताला झुन्डाइने अभिभावकहरूको भनाइरहेको छ।
हवस्।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।